यहाँ देख्न सक्नुहुनेछ है, यहाँनिर ओरिजिनल यो मह पनि छ। यहाँनिर तपाईँहरूले यो विशेष गरेर यो काठ, यो माटोको चाहिँ, यो माटोमा बनाउनुको चाहिँ हामीले खानुपर्ने माटोमा बनाएको खानाहरू है, यसले चाहिँ स्वास्थ्यलाई पनि एकदमै लाभदायक गराउँछ भन्ने एउटा भनाइ छ है। अनि यहाँनिर कसैलाई पनि यदि तपाईँहरूलाई मक्कल अथवा चुला चाहिन्छ भने यो चुला चाहिँ जहीँ पनि लगेर राख्न सकिने रहेछ।
मक्कल।
यो चाहिँ घरभित्रै लगेर राख्न पनि सकिन्छ है। र अहिले घडी चाहिँ यसको चाहिँ ठन्डा महिनामा चाहिँ एकदमै जरुरत पर्छ। अनि अहिले जाडो हुन्छ, जाडोमा यसमा आगो बालेर ताप्नु पनि हुन्छ, यसमा खाना बनाउनु पनि हुन्छ, यसलाई कहीँ पनि लानु पनि सुविधा है। यस्तो थुप्रै किसिमकोहरू यहाँनिर सरसामानहरू छ यो मिरिक गोर्खे पसलमा है। र यहाँनिर चाहिँ तपाईँहरू आएर यहाँ विभिन्न किसिमको पिठोहरू पनि छ, पिठोहरू पनि बनाइन्छ यहाँनिर।
ए, मैले लिएर जाँदैछु।
अच्छा, के लानुभयो? यो के लानुभयो तपाईँले?
यो मक्कल र त्यो के अरे माटोको भाँडा, हान्डी। हान्डी है।
हन्डी। ए, मक्कल र हन्डी लानुभयो। आज के बनाउनु, के गर्नुहुन्छ यसमा?
हजुर, बेलुका पनि गर्नुपर्छ होला केही।
ए, बेलुका जाडोमा है।
हजुर, यो मैले खोजिरहेको कि अस्ति सिलगढीमा गएको थिएँ, यति ल्याउनु पऱ्यो भनेर त्यति भयो कि यहाँ रहेछ, राम्रो आएको म त।
हजुर हजुर। ए अच्छा अच्छा।
म त सिलगढी जान आँटेको थिएँ कि।
भनेपछि सिलगढीमा पाउने सामान मिरिकमै पाउनुभयो।
हजुर, यहाँ जाँदा जाँदा बाटो देखेँ कि मैले, अन्त मलाई चाहिएको चिज त यही हो।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
मैले ठिक्कै यहाँ भाइको रहेछ लिएर।
ए हुन्छ हुन्छ, यहाँ अरुणज्यूकोमा है।
हजुर।
र यहाँ चाहिँ मैले अघि नै भने, यहाँनिर तपाईँको पिठोहरू यदि पिस्न चाहनुहुन्छ भने, च्याख्लाहरू बनाउन चाहनुहुन्छ भने मकै है, मकैको पिठो भयो, यहाँनिर सतुवाहरू, यहाँ विभिन्न किसिमको तपाईँको चिजबिजहरू यदि तपाईँहरू यहाँ पिसेर आफैले नै हेरेर यहाँनिर पिसेर लान सक्नुहुनेछ। यहाँनिर कोदो है, कोदोको अहिले कोदोको मोमो, कोदोको सेलरोटी एकदमै फेमस छ र यही मेसिनमा नै पेलेर है ती कोदोबाट पिठो बनाइन्छ। अनि त्यसको नै यहाँनिर ओरिजिनल एउटा गोर्खे हाटतिर पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। र त्यो चिजबिजहरू पाउँछ। र तपाईँहरूले यदि यस्तो चिजबिजहरू जसले हाम्रो स्वास्थ्यलाई पनि एकदमै राम्रो गर्छ त्यो कुरोहरू यदि लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ है यहाँनिर मिरिक गोर्खे पसलमा, जो चाहिँ मिरिक स्ट्यान्डको बजारको जुन स्ट्यान्ड छ त्यसको नजिकैमा। कसैलाई पनि सोध्नुभयो भने तपाईँहरूले जानकारी पाउनुहुनेछ।